भन्दा म नहाँस न तिमी। एकजनालाई यो पुस माघ भन्दा कम रहेन।
औ थो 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 थो।
चियाको बोटैमा मुना पलाए झै। सो हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। तर विडम्बना के छ भने, ए पिरम्बना कि विडम्बना के छ भन्दाखेरि आज हजुरहरू हाम्रोमा चाहिँ कस्तो पुस माघको जस्तै अटोमेटिक मौसम चेन्ज भइदिरहेको क्या। देख्नु हुँदैछ होला तपाईँहरूले नै चाहिँ पुस माघमा जस्तै यहाँ ज्याकेट स्याकेट लाएर चाहिँ टक्कै यसरी आगो तापिरहेको देख्दै हुनुहुन्छ होला तपाईँहरूले दृश्य होइन। मेरो नाम चाहिँ टिकाराम राई हो। यो चाहिँ इलाम जिल्ला पर्छ है हजुरहरू। इलाम जिल्लाको चुलाचुली छत्तरे गाउँ भन्ने ठाउँमा छौँ हामी। अनि यता हाम्रो सेविका लिम्बूजी हुनुहुन्छ। आज उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि पुस माघको जस्तै आज पानी परेर जाडो बढ्यो, के लोदर हो यो। यो बेला त पेटमा तातो चाम्रे खोले भात हाल्नुपर्छ त, नत्र अन्त मान्छे ग्यास्ट्रिकले पादेको पादेकै गर्छ भनेर चाहिँ कान्छीले चाहिँ चाम्रे बनाउँदैछ। अनि चट्ट अब जाडो महिनामा चाहिँ हामी चाम्रे खाएर चाहिँ आज यो दिनलाई कटाउने निर्णय गरेको छौँ। के भन नि त यसो उहाँहरूलाई।
के भन्नु, आज चाहिँ हाम्रोमा एकदमै
ठुलो स्वरले बोल।
पानी परिराखेको छ।
तिमी भन्दा म नहाँस न तिमी, मलाई फिल्ममा गाउनु देऊ क्या। तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटोमै कुरौला, गाईलाई चराउँदै। र तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ कान्छीले खोइ यहाँ प्याज स्याज टमाटर समटर के के हालेर कोपी सोपी हालेर बेसार सेसार हालेर चाहिँ यहाँ चाहिँ यो वाला चाहिँ पुरै खोले भात बनाइरहेको छ होइन। त्यो चाम्रे अरे यस्तो तातो तातो खानुपर्छ अरे क्या, अनि चाहिँ जाडो हराउँछ अरे भनेर चाहिँ कान्छीले सिकेर आएको रहेछ माइत घरमै। अब ठिकै छ, कान्छीले मिठै बनाएर खुवाउला भन्ने चाहिँ एकदम अनुरोध गरिरहेका छौँ हामीले। यति साह्रो जाडो बढेको साँच्चै होइन, साँच्चै तपाईँहरू देख्न सक्नुहुन्छ, नाटक गरेको होइन कि कस्तो पुस माघको जस्तो अनुभव भइरहेको छ क्या। यी जम्पर सम्पर लाएर होइन, ज्याकेट लाएर यी देख्न सक्नुहुन्छ यत्रो आगो बालेर हुर हुर। अनि हामी चाहिँ आज चाम्रे खानेवाला छौँ। हजुर तपाईँलाई बाहिर देखाउन चाहन्छु, हेर्नुहोस् ल, हेर्नुहोस् त पानी परिरहेको छ, हेर्नु त। ए तप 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 यहाँ के भन्छ ल हौ, भेष त हिँडेछ त हौ। अनि यी यहाँ हेर्नु न, अनि यहाँ झर्दैछ तप्कना, तप्कना भन्छौँ नि त हाम्रो भाषाबाट, हामी त कुलुङ राई हो। यी हेर्नु न पानी परेर, यी पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो भन्दैछ रे यो वाला नाच्ने। अनि धेरैजना सुतिरहनु भएको छ आज हाम्रो फ्यामिलीहरू चाहिँ, जाडो छ नि त, आज पानी परिरहेछ। यहाँभित्र हेर्न सक्नुहुन्छ तपाईँले दृश्य। अझै पनि उठ्नु भएको छैन हाम्रो भाइ चाहिँ। ओइ उठेपछि जानुपर्छ ल माथि चटपटे खानु। ल ल सुत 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 केटा, आज पुस माघ लागे जस्तो बराबर हो। अनि भाइ चाहिँ उठेको छैन। आज कति बज्यो तपाईँहरूलाई देखाउन चाहन्छु म यसको फोनमा। 1 बजिसकेको छ, दिउँसोको 1 बजिसकेको छ होइन। अनि केटोको चार्ज पनि यी कहाँ हो, फेरि भाइको फोन पनि यस्तै छ होइन। अनि ब्याट्री कति 80% भइसकेछ होइन। अनि ल हाई आइसकेछ, ओइ हाई आएछ, उठ उठ उठ, हाई आइसकेछ यहाँ। ऊ दोस्त के जाति। अन्त हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि मेरो घर पनि सट्ट देखाइदिँदैछु तपाईँलाई। यो चाहिँ हाम्रो भाइको रुम हो, हेर्न सक्नुहुन्छ। घर चाहिँ यस्तै छ है हजुरहरू, माइन्ड नगर्नुहोस्, जे छ त्यही देखाइदिँदैछु म। यी यो च्यातिको कुरो चाहिँ सरम लाग्छ, यसले गर्छु ल यसो। अनि यता चाहिँ मेरो कोठा, मेरो कोठा हो। अनि यो चाहिँ कान्छीले साडी बुन्ने काम गर्छ, तान होइन, यो चाहिँ साडी हो, दिदीबहिनीहरूले बुन्ने साडी पनि बुनिरहेछ कान्छीले। यो चाहिँ हाम्रो कान्छीले सजाएको अरे उसको के जाति पैसा। अस्ति मलाई एकदम 20 रुपियाँ चाहिएको थियो र कम्ता खोजिनँ, चट चाउचाउ खाम कि भनेर यो उसको ब्यागमा पनि खोजेँ भेटिनँ, यहाँ पनि खोजेँ भेटिनँ, कहीँ भेटिनँ, कान्छीसँग पैसै छैन। अनि त्यही हो, हुन त मैले कमाएर दिनु भने म बजियाले नदिए चाहिँ कहाँबाट ल्याओस् र। अन्त त्यही हो, चाम्रे खानुपर्ने चाहिँ यति धेरै पानी परिरहेको छ, हेर्नु न, यी भरिसक्नु आँटिसक्यो यो पनि थोप्पा थोप्पा। गाउँ हेर्नुहोस् तपाईँहरू, ल गाउँ हेर्नुहोस्। यहाँ मेरो गुलाबको फुल एकदमै पानी पाइराखेको छ यसले चाहिँ। यो गुलाबको फुल जस्तै अरे हाम्रो दिदीबहिनीहरूको जिन्दगी हेर्नु त। ल हेर न यहाँ त फेरि बोल्दा बोल्दै तेरिका हौ चाहिँ टक्कसँग रेडी पनि भइसक्यो। मैले रुम सुम पनि देखाएँ तपाईँलाई होइन, रेडी भइसक्यो त के भन्नु हुँदै चाहिँ रहेछ यो कान्छीले टक्कसँगले टक्क अरे फेरि टक्क भनेको। अब यहाँ नुन सुन पनि हालिसक्यो। अब चाहिँ कोलाको पत्ताले छोपिदिएपछि बास यति भइसक्यो चाहिँ। सब्जी चाहिँ कान्छीले के अचार चाहिँ के को बनाएको छ भन्दाखेरि खाउँ खाउँ लागिहाल्छ अरे, फेरि काँक्राको अचार हल्का बनाएको रहेछ, त्यो मैले त खाइसकेँ। यो चाहिँ आलुको के। जेठा दाइ पानी परेको बेला कहाँ जानुभएको तपाईँ? पानी परिरहेछ। पुस माघ लाग्यो, अब पुस माघ लाग्यो। चाम्रे भात खाने,
घिउ भात खाने, डल्ले पर्ने, सुत्ने।
चाम्रे भात खाने अनि राम्री राम्री दिदी बहिनीहरू यसो हाई हेलो भन्दै फेसबुकमा ब्ल्याङ्केटभित्र सुत्ने समय पो त यो त
ए हो र।
हो त। अनि छिटो बिहा गर्नु पर्यो जेठा दाइ, हेरिरहनु भएको छ त्यहाँबाट, हेर्नु त।
के
चाहिँ हजुरहरू हाम्रो गाउँको अर्ग्यानिक आफ्नै मेहनत पसिना बगाएर रोपेको सिम्बली यानि कि सिम्बल तरुल, यो चाहिँ यसको चाहिँ मिठो मिठो जाँड खान सकिन्छ अनि यसरी पोलेर खान सकिन्छ। यसको सब्जी पनि हामी चाहिँ खान्छौँ दाल बनाएर। ल यो दुइटा चाहिँ स्पेसल जेठा दाइले दिनुभएको, जेठा दाइ चाहिँ भागिहाल्नु भयो होइन, त्यहाँ भाइलाई उठाउने होला। ऊ हेर्नु न, नौटङ्की चाहिँ ओभर गर्छ यार जेठा दाइले। यो चाहिँ तपाईँहरूले साँच्चै एउटा कुरा चाहिँ के भन्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि मेरो नेक्स्ट भ्लग आउँदैछ होइन, भोलि भन्दैछु। अनि हामीले चाहिँ एकदमै धेरै सिम्बली खेती गरेको छौँ होइन हजुरहरू। अनि सिम्बलीको विशेषताहरू धेरै छ नि त। अनि सिम्बलीको भाती जाँड खान पाइन्छ, जाँड चाहिँ असाध्यै मन पराउँछ क्या हाम्रोतिर चाहिँ। अनि सिम्बलीको जाँड खान पाइन्छ, सिम्बलीको हामी त सब्जी पनि आथा कन्ती पो छुएछु। फाइनली हाम्रो चिया पनि रेडी भइसक्यो हजुरहरू है। भुल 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 ग्यासमा पकाएको भन्दा पनि मिठो। ओ यो पिल्सिँदैन किनभने पाहुनाहरू हुनुहुन्छ नि त, यता भर्खर उठ्नुभयो हाम्रो माइलाज्यू 1 बजी, अनि यता दुईजना हुनुहुन्छ बुवा र जेठा दाइ, तिनजनाको लागि स्पेसल संस्कार, पाहुनाको संस्कार।
कीर्तनमा आयो। तल अखन
पाहुना भनेको भगवान हुन् अरे हजुरहरू। शेष धेरै त चिया हाल्नु मिल्दैन होइन, थोरै। अनि यो एकजनालाई था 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 चिनी पनि हालेको कान्छी टक्कसँगले हेर्नु सक्नुहुन्छ।
अनि म त सुनिनँ पो जेठा।
अब यो पुसमाघ भन्दा कम रहेन। ल स्पेसल त ल लिएर तेरो आन्द्रा भुँडीको जुकाहरू सबै मर्छ।
होइन अगाडि छु म त सुनिनँ।
ल अनुहार ल पापालाई यो चट्ट हाम्रो जेठा दाईको यहाँ छ,
त्यहाँदेखि त फेरि सेप्पै भइगयो त अब। अनि त्यही सुनसान पो भयो।
किन खानुहुन्न? ल पाहुनाको संस्कार गरेको अपमान गर्नु भएन, ठिकै छ। यी जेठा दाईले मेरो रिजेक्ट गरिदिनु भयो मेरो चियालाई चाहिँ। यो चाहिँ स्पेसल लौ तिमी लिइहाल।
तिम्रो चिया तिमीले खा।
औ थो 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 चियाको बोटैमा मुना पलाए झै सानो मनमा माया पलायो भने चाहिँ होइन, गीतले भने चाहिँ अब चिया पनि नखाइ नसकिने भयो। चिया सट्ट बाँडेर हामी खाँदैछौँ। अनि तातो तातो बाफ उडिरहेछ होइन, चियाधरि चाम्रेले मात्रै नभएर यी यहाँ जेठा दाइ पनि लडिरहेछ। यी चियाले वरि केटाहरू पनि यहाँ बसिरहेछ होइन, टक्क चियाै पनि खानुपर्ने भयो क्या हजुरहरू। कस्तो जाडो बढेको छ भने नि ओभरै बढेको छ क्या। मैले गीत गाइहालेँ त, अनि कस्तो होइन अब सट्ट बस्ने अनि गीत गाउँदै खाने। आथा आथा चियाको बोटमा भने जस्तै अब चाहिँ चिया खाने बस्ने होइन। अनि आऊ लगभग पुस माघ जस्तै भयो है हाम्रो चाहिँ। यसरी चिया खाँदै चाम्रे खाँदै आजको दिन बितेर जेठा दाइ के हुन्छ त्यही हो हजुरहरू होइन। अब चाहिँ हाम्रो चाहिँ चिया खाँदै आजको आऊ आजको चाहिँ हाम्रो दिन यसरी नै बितिरहेको छ। चिया खायो, चाम्रे खायो, किनभने एकदम धेरै जाडो बढेको छ होइन। अटोमेटिक साथ चाहिँ पुस माघको जस्तै जाडो बढ्यो क्या, वात्तै अचम्म लाग्दो होइन। अनि गर्मी कति धेरै छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ, यति धेरै गर्मी छ होइन, घामले नै मान्छे मरेला जस्तो हुन्छ क्या। अनि 7 बजीको घामले पनि मान्छेलाई अहिले पोलेर तातोना छाडो बनाइदिन्छ। तर यो हेर्नु अझै पनि पानी रोकिनेवाला छैन हाम्रोमा चाहिँ होइन। यो बाफ उडिरहेको छ हाम्रो चियाको, तातो चियाको स्वाद लिँदैछौँ हामी चाहिँ। अनि पानी परेको परेकै अब लाग्छ भरे पानी रोक्यो भने चाहिँ हामी फुटबल खेल्न जानेछौँ। पानी परिरहेछ तर भित्र क्वालिटी एकदम कमाइदियो क्या, त्यही भएर यहाँ बसेर भन्छु ल, यहाँ चाहिँ राम्रो आउँछ होला है बरु, पानीले पनि भेट्दैन मलाई। अनि पानी परिरहेछ नि त यता बाहिर चाहिँ, सुन्नु न टक्रा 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 यतिरै पानी हातभरि आइरहेको छ थोपा थोपा। अनि सिम्बली चाहिँ हाम्रो एकदमै धेरै छ होइन। अनि सिम्बली खेती छ नि त हाम्रो प्रशस्तै। म भिडियो बनाउनेवाला छु कि आज सिम्बलीकै कन्टेन्ट बनाऊँ भनेको, फेरि पानी परेर ए। अनि सिम्बली सस्तो मस्तोमा चाहिन्छ भने हजुरहरूलाई म दमक, इटरी, विराटनगर, धरान, चुलाचुलीदेखि नजिकै त पर्छ नि त्यो ठाउँहरू, जहाँ जहाँ भन्नुहुन्छ म ल्याइदिन्छु है। तर यस्तो चाहिँ अलिक राम्रो दिनुपर्छ नि मलाई फेरि होइन। त्यही हो, यो चाहिँ मैले जोक मजाक गरेको होइन। सिम्बली चाहिँ भन्नुहुन्छ भने दमक, विराटनगर जहाँ जहाँ भन्नुहुन्छ ल्याइदिन्छु है। कतिको त फेभरेट पनि हुन्छ नि त सिम्बली, अनि अर्ग्यानिक पनि हुन्छ, यत्रो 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 लम्बा मोटो मोटो भेटिन्छ नि त, त्यही कारणले गर्दा। यहाँ चाहिँ टक्कसँगले भाइ र मेरो बुट छ होइन, फुटबल बुट। अनि अब भरे हामी पानी रोकेपछि खेल्नु पनि जानुपर्ने छ, जानु चाहिँ पर्ने। तर मौसम यस्तो छ आज। अनि जेठा दाई पनि किचनमै हुनुहुन्छ होइन, जेठा दाईले पनि पानीले छेकिहाल्यो। अनि भाइ चाहिँ त्यहाँ सुतिरहेछ। अनि यहाँ अर्को मेरो कान्छा भाइ पनि यहाँ सुतिरहेछ, चुप लाग्नु है, गर्लफ्रेन्डसँग पो बोल्दैछ कि जस्तो शङ्का लागिरहेछ मलाई। हेर्नु न बारेर के भनिरहेछ। तँलाई त यति भए पनि फँसिस होइन। सुतेको सुतेको 1 बजिरहेको छ दिउँसोको होइन। अब पानी परेको छ, पुस माघमा जस्तै जाडो छ, गर्ने के त अनि, लुकेर सुतिरहेको छ। सितितिति सितितिति परिरहेछ। यी बाहिर आएर हेर्नु न, अब लुगामा देख्न सक्नुहुन्छ होला पानीको छिटाहरू लाग्न थाल्यो। यी अनुहार पनि आइसक्यो। त्यही हो, अनि पानी एकदम धेरै परिरहेको छ, अचम्म लाग्दो के भएको यो। अनि पानी सितितिति परिरहेको छ र हामी चाहिँ यसरी नै बसिरहेको छौँ। अनि पानी परेको बेला त्यति साह्रो भिडियो पनि के बनाउनु, भिडियो बनाउनु पनि मलाई जोस जागर चल्दैन होइन। यता हेर्नु सक्नुहुन्छ भ्यू पनि हल्का पानी रोकिरहेको छ अहिले चाहिँ थोरै थोरै। अनि त्यही भएर हेर्नु न वेदर के भन्छ हौ त्यसका बाजे, इङ्ग्लिस पनि आउँदैन है। मौसम एकदम राम्रो देखेको छ, पानी परिरहेछ, तर भित्र कति बस्नु भनेर म चाहिँ बाहिर निक्लिदिएको। त्यही हो हजुरहरू। अनि हाम्रो इलाम चुलाचुलीभित्र चाहिँ यस्तो अहिले मौसमको हालत यो वाला छ होइन, पानी एकदम परिराखेको छ। अनि जाडो असाध्यै बढेकोले घरमै बसिरहेको छौँ हामी चाहिँ। अनि चिया सिया खाँदै अब पुस माघ जस्तो पो लाग्नु थाल्यो त, एक किसिमको मजा पो लाग्दो रहेछ होइन। अनि मौसम कहिलेकाहीँ बदलिदिन्छ नि त, तर मान्छे बदलिनु हुन्न नि फेरि। एकछिन ल म एक घुटी खान्छु अनि भन्छु। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। साथै जतिजनाले अमूल्य समय दिएर भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभयो, तपाईँहरू सबैजनालाई thank you so much. जहाँ जहाँ हुनुहुन्छ, जुनसुकै नेपालको विश्वको जुनसुकै कुनामा रहनु भए तापनि खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला हजुरहरू। के छ र आउन सक्नुहुन्छ है, धान गोड्नु सघाउन आउनुहोस्, कोदो काट्नु सघाउन आउनुहोस्, सिम्बली ल्याउन आउनुहोस्, त्यही भन्न चाहन्छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु हजुरहरू। हस्त धन्यवाद, गुड नाइट। परे फेरि हस्त, बाई बाई, हस्त, खुसी रहनु होला।